प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपतिज्यूलाई पनि मेरो नमस्कार छ। साथै मेरी दिदी बस्नुभएको छ यहाँ, उहाँलाई मैले सादर नमस्कार टक्राउँछु। अब विद्वान भाइहरू भाइ बहिनीहरू पनि हुनुहुन्छ, साथै यहाँ सम्पूर्ण जो उपस्थित हुनुहुन्छ सबैलाई एकैताल मेरो हार्दिक अभिवादन छ। म यी प्रकारका कार्यक्रममा बोल्न अलि नरुचाउने मान्छे परेँ। आज बोल्ने अर्को एउटा अवसर आयो। मैले सोचिरहेको थिएँ अघिल्लो सालको अनुभवमा एउटा महाकवि देवकोटाको कविता वाचन गरेर सुनाइदिन्छु, त्यसपछि पुगिहाल्छ नि भन्ने मेरो विचार चाहिँ त्यो थियो। बोकेर पनि ल्याएको छु। तर के भयो त भनेदेखि सन्ध्या पहाडीजीले अघि नै पनि लौ भाषाको विषयमा केही बोलिहाल्नुहुन्छ कि भन्ने सङ्केत चाहिँ अघि दिनुभएको थियो उहाँले। त्यो सङ्केतलाई पनि बिर्सिन सक्दिनँ। अब समयको अभाव छ, तपाईँहरू, म त यहाँ शीतलमा बसेका मान्छे त पसिना पसिना छु, तपाईँहरू आज खारिनु भएको छ। त्यसैले यति त धैर्य गर्नुभयो, अलिकति बढी धैर्य गर्नुहोस्। अब म छोट्याउँछु, किनभनेदेखि महाकवि देवकोटाको विषयमा मैले बोल्न सक्ने कुराहरू त धेरै नै छन्, तर मैले पोहोर सालको अनुभवमा एउटा कविता बोकेर आएको कारण चाहिँ नि एउटा छ। यो कारण के छ त भने यो एउटा उदाहरणको रूपमा म दिन चाहिरहेको छु। मैले 8-10 वर्ष अगाडि बीबीसीको नेपाली शाखामा चाहिँ नि त्यसबाट अन्तर्वार्ता दिँदाखेरि यो कुरो बताएको थिएँ, त्यसलाई छोटकरीमा म बताउँछु अनि त्यसपछि यो कविता वाचन गरेर सुनाइदिन्छु। मैले देवकोटाको विषयमा चाहिँ नि कुरो गर्दाखेरि उहाँको महानताको बारेमा धेरैले कुरो गरिरहेका छन्, चर्चा गरिरहेका छन्। त्यो महानता के हो त भन्ने प्रश्नको जवाफ चाहिँ मलाई कसैले दिन सके भए म प्रसन्न हुन्थेँ। त्यो महानता भनेको के हो भन्ने कुरो नि कसै न कसैले त बताउनु पर्यो। कविको रूपमा महान हुनु एउटा कुरो हो, मान्छेको रूपमा महान हुनु अर्को कुरो हो। कवि साहित्यकारको रूपमा महान हुनु चाहिँ के भन्छ त भनेदेखि मैले त्यो बेलामा बताए अनुसार तिनवटा कुरामा आधारित छ। सबभन्दा पहिलो कुरो हो कल्पनाको क्षमता, कल्पना शक्ति। त्यसपछि गएर दोस्रो कुरो छ एउटा भाषासँग खेल्ने क्षमता, र तेस्रो कुरो छ दूरदर्शिता। यी तिनवटा कुराको सङ्गम कुनै ठाउँमा आउँछ भनेदेखि हामी कवि साहित्यकारहरूलाई महान भनेर चिन्न थाल्दछौँ। त्यो महानताको मैले बुझेको परिभाषा मोटामोटी त्यो हुन्छ। अब म यसको व्याख्या गरेर म बस्दिनँ, आज म व्याख्या गरेर बस्दिनँ। म खालि यति भन्छु कि कल्पनाले कविलाई आफ्नो सामाजिक सपनामा जरा गाड्नको निम्ति सहायता गर्छ र त्यही कल्पनाले दूरदर्शिता ल्याउँछ। त्यसैले सामाजिक सपना भनेको मिथकहरू हुन्। जहाँ मिथक छ त्यहाँ आध्यात्मिकता छ। महाकवि देवकोटाको कविता यति रोचक छन् भनेदेखि तिनमा आध्यात्मिकताको झल्को केही न केही रूपमा आउँछ। चाहे जतिसुकै उहाँलाई नास्तिक भन्नुहोस्, जेसुकै भन्नुहोस्, मैले त्यहाँ आध्यात्मिकता पाएको छु। अब आध्यात्मिकताको परिभाषा मेरो आफ्नै छ, तपाईँहरूको आफ्नै होला। त्यसपछि गएर तपाईँको जहाँसम्म दूरदर्शिताको कुरो छ, महाकविको केसमा के छ त भनेदेखि परम्पराबाट कुनै पनि साहित्यकार वा कवि परम्परालाई अँगालेर बसिरहन्छ भनेदेखि त्यो मान्छे एउटा सिकारुकै रूपमा बुझिन्छ। त्यो परम्पराबाट उछिटिएर जति अगाडि बढ्न सक्छ ऊ त्यत्तिकै महान भएर आउँछ। त्यसैले महाकविको केसमा के छ त भनेदेखि त्यो दूरदर्शिता नभइकन परम्पराबाट उछिट्टिने क्षमता हुँदैन, छोटकरीमा भन्नुपर्दा। अनि तेस्रो कुरो चाहिँ के छ भने भाषामा खेल्न सक्ने क्षमता। है भनेको जस्तै हो, देवकोटाले 13-14वटा भाषा सिक्नुभयो। है उहाँले सोध्दै हुनुहुन्थ्यो कि उहाँलाई 14वटा भाषा आउँथ्यो भन्नुभयो। मैले साधारण प्रश्न गरेँ, तपाईँलाई हिन्दी आउँछ, तपाईँ बोल्नुहुन्छ, मलाई हिन्दी आउँछ भनेर भन्नुहुन्छ तपाईँ, त्यो त अलिक गाह्रो छ। अलिअलि अङ्ग्रेजी हामी सबै बोल्छौँ, मलाई अङ्ग्रेजी आउँछ भन्न सक्छु, अलिक गाह्रो छ। त्यसैले त्यो भाषा सिक्ने क्रममा उहाँ कति अगाडि पुग्नु भएको थियो भन्ने कुरो मलाई लागेसम्म अलि चर्चाको विषय बन्न पुगेको छैन जस्तो लाग्छ है। हो, उहाँलाई भाषामा असाध्यै रुचि थियो, जसको कारणले नेपाली साहित्यमा कसरी खेल्नु भएको छ भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छ। तपाईँहरू जस्तो विद्वानलाई मैले बताउने कुरो होइन यो। अङ्ग्रेजीमा कसरी खेल्नुभयो, अङ्ग्रेजी भाषा उहाँलाई कति आउँथ्यो र अङ्ग्रेजी भाषामा उहाँले कसरी खेल्नुभयो, यो कुराको एउटा उदाहरण उहाँको यो कविता मार्फत पाइन्छ। त्यसैले म के गर्न चाहन्छु त भनेदेखि उहाँको एउटा कविता पढेर म सुनाउँछु, अनि त्यो कविता पढेर सुनाएपछि म बिदा पनि हुन्छु। यो कविता छ टेनिसनको the Brook भन्ने कविताको शैलीमा। टेनिसनको the Brook भन्ने तपाईँहरू कतिले पढ्नुभयो होला, नपढ्नुभयो होला। देवकोटाले लेखेको the Brook कस्तो छ सुन्नुहोस्। Down lines of pine and eglantine, serpentine in my falling, I touch the woodbines and the vines, mellifluously calling. Calling on links of ripply winks to ocean anemone, on silver kinks that pass through chinks of mountain chalcedony, on stones of silver tones I ring, make music of the mountain, intonating notations fine to make his sonnet fountains. I linger as a singer, gingerly in my sari of silver threads, and leap down, singing my charivari. I wobble on my ripples, in which the sunbeams dabble. I double as I babble on, and on the pebbles babble. I rally all my ripples and make a sparkling sally, and dally down to daffodils into a dappled valley. My silver bells jingle, mingle upon the shingles. I jangle as I wrangle on illuming little ingles. I titter as I glitter beneath the blossoms twitter. I fritter fairy jewels borne on my silver litter. I murmur, murmur merrily, a marine mermaid funning, remembering my marine home by eerie rumors running, by pleasant hunts of pheasants and rainbow wings aflutter, by peewit hunted woodlands, I spurt, I race, I sputter. I wander, wander as I run, meandering in meshes. I squander all my music, philandering my cresses. I wield my water chisel, rounding the angled boulder, and carve my fretted bank curves, singing a fairy molder. On earth's incline, I wind and twine, upon her pool I scurry, to find her random wrinkles, romances in my hurry.
Liquidly skidding skid I down love's path divinely fretted, the sunshine on the tears of life in lovely lace all netted. I pearl and whirl and twirl my kinks a girl in woodlands merry. I swirl my silver scarves unfurl, curl fairy pearls to fairy. By kindling briar blooms I flow, spindling on brindled gravel, I scintillate on diamonds as down the thorps I travel. I murmur, murmur, murmur on, remembering my ocean. For life is flow, the reaching slow, but quick is quick emotion. धन्यवाद।